नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐ कार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति, संस्कार र परम्परा, रीति र रिवाज यतिखेर मूल मर्म बनिरहनु पर्छ या पर्दैन, यो पनि बहस बन्दै आएको छ। धर्म र संस्कृति यतिखेर व्यापार र व्यवसाय बन्दै गइरहेको परिवेश छ। धामी झाँक्री गुरु पुरोहित माताहरूबाट यो विकृति भयो भनिरहँदा नेपाल सरकारकै मातहतमा रहेर श्री पशुपतिनाथको विकास र सम्वर्धन गर्नका लागि भन्दै 2044 सालमा गठन भएको पशुपति क्षेत्र विकास कोष यतिखेर व्यापार गर्न तल्लिन्छ। पशुपति क्षेत्र विकास कोषले धर्म र संस्कृति भन्दा व्यापार र व्यवसाय गर्ने, राजनीति गर्ने, कमिसनखोर गर्ने र भ्रष्टाचारको गन्दै गन्दाले डङ्गुर बनिरहेको छ भनेर पनि भन्नेहरूका कमी छैन। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटै व्यक्तिलाई एउटै पदमा दुई पटक भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् र सम्मानित अदालतमा अहिले त्यो मुद्दा विचाराधीन रहँदै आएको छ। अख्तियारमा अनेकौं मुद्दाहरू झेलिरहेका छन् र अनेकौं मुद्दाहरूका चाङ लागिरहेको छ। अख्तियार सूत्र भन्ने गर्छ पशुपति क्षेत्र विकास कोष जति नाम पवित्र छ त्यति नै गन्धले भरिएको छ वा भ्रष्टाचारले चुर्लुम्म डुबिरहेको छ भन्नेमा पनि कुनै कमी छैन। पशुपति क्षेत्र विकास कोषका लागि सम्मानित उच्च अदालत पाटनमा केही दिन मात्र अगाडि एउटा बहसका क्रममा माननीय न्यायाधीशहरूले भन्नुभएको थियो, पशुपति बचाउनका लागि श्री महादेवकै पुत्रहरू चाहिने रहेछ, अरू त भ्रष्टले गनाएका रहेछन्। मुद्दामाथि मुद्दा र अनेकौं त्रिकणबाजी गर्नका लागि त्यहाँ कसरी पुगे भनेर पनि माननीय न्यायमूर्तिहरूले प्रश्न उठाएको देख्दा लाजले शिर निहुरुनु पर्ने हो। वर्तमान देशका 42औं प्रधानमन्त्रीका विदामा पदासीन रहनुभएको जेनजीहरूको आन्दोलनको बलबाट स्थापित बनेको यो सरकारका प्रधानमन्त्री जो सुशीला कार्की हुनुहुन्छ, उहाँ पशुपति क्षेत्र विकास कोषका संरक्षक पनि हुनुहुन्छ र अहिलेको अवस्थामा भने उहाँ पशुपति क्षेत्र विकास कोषको अध्यक्ष पनि हुनुहुन्छ। किनकि यतिखेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यभार पनि स्वयं प्रधानमन्त्री स्वयंले सम्हाल्नु भएको छ। तर वस्तुनिष्ठ भने फरक छ। यतिखेर पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य चाहिँ डाक्टर मिलन कुमार थापा यतिखेर भ्रष्टाचार मुद्दामा निलम्बित हुँदै उनको कार्यकाल पनि भदौ 22 गतेबाट 18 उनी विदा भइसकेका छन्। भदौ 18 गते विदा भइसकेपछि मिलन कुमार थापाको ठाउँमा निलम्बित अवस्थादेखि कार्यकारी निर्देशक जो अहिले पशुपति क्षेत्र विकास कोषमा नियुक्तिको क्रममा कानुनी त्रुटि भयो, कानुनी रूपमा उनले पेश गरेको उनको अनुभवको आधारमा उनी त्रुटि छन् भन्दै यतिखेर सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनको विरुद्ध उजुरी छ र त्यो विचाराधीन अवस्थामै छ। यस्ता व्यक्ति निमित्त सदस्य सचिव जो पूर्ववर्ती संस्कृति मन्त्री बद्री प्रसाद पाण्डेको स्वेच्छाले आए भनेर पनि भनियो, तर त्यो विषयमा वर्तमान सरकार किन बोल्दैन? किन तिनै व्यक्तिलाई च्यापेर जानुपर्छ? सुशासनको कुरा गरेर यो देशलाई सुव्यवस्था बनाउनुपर्छ, सुशासन बनाउनु पर्छ भनेर जेनजी युवाहरूले जीवनको आहुति दिनुभयो, दर्जनौँ दर्जनले प्राणको आहुति दिनुभयो, हजारौँ घाइते हुनुहुन्छ। तर त्यही बलबाट बनेको सरकार तिनै भ्रष्टको क्षमामा परेर पशुपतिलाई दिनानुदिन बदनाम गर्दैछन्, पशुपतिलाई सक्दैछन्। यतिखेर फेरि राजनीति पार्टीहरू दुनो सोचन टाउको शिर उठाउँदैछन्। यतिखेर राजनीति पार्टीको सिफारिसमा परिषदका सदस्य बनाएका व्यक्तिहरू डकार बनाउँदै भन्दैछन्, हामी प्रवक्ता हौँ, हामी कार्यकारीका हनुमान हौँ भन्न पनि पछि परेका छैनन्। धर्मको आड लिएर विकृति विसङ्गतिप्रतिको हाम्रो खबरदारी सधैँ रहिरहन्छ। आज हाम्रो अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ र यो यमपञ्चक आजबाट तिहार पनि सुरु भइसकेको छ। हिन्दूहरूको दोस्रो महान चाड यो दीपावलीलाई पनि भनिन्छ। यो अवसरमा के हुँदैछ? यही बीचमा नेपालीहरूको मौलिक सम्बत अर्थात् नेपाल सम्बत 1146 न्युदया भिन्तुना पनि परेको छ। यही परिवेशमा कुराकानी गर्न आउँदै हुनुहुन्छ पशुपतिका अत्यन्त प्रखर सांस्कृतिक क्षेत्रमा पनि पोख्त व्यक्तित्व, पशुपतिलाई नजिकबाट निहालिनु सधैँ त्यहाँभित्रका विकृति विसङ्गतिलाई खबरदारी गरिरहनु हुने व्यक्तित्व, जो जेनजी सरकारसँगका विभिन्न निकायहरूसँग पनि निकट सम्बन्ध कायम गर्न सफल हुनुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर केदारमान भण्डारीजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
के गर्दै हुनुहुन्छ आज?
अहिले त केही छैन, देशको परिस्थिति र माहौल छ त्यसैमा सोच विचारमै छौँ। र विशेष चाहिँ म पशुपतिको भण्डारी पुजारी भएकोले गर्दा चाहिँ पशुपति क्षेत्रको र यो आराध्य भगवान पशुपति आध्यात्मिकता जुन हाम्रो नष्ट भइरहेको छ त्यस सम्बन्धीमै खास सोच विचार र छलफलै भइरहेको छ र त्यसैको रूपमा चाहिँ केही गरौँ भन्ने।
भइरहेछ।
र हुन त अब भर्खरै दसैँ सकियो होइन, यो महान चाड राष्ट्रिय चाड सकिएर हाम्रो जस्तोसुकै परिस्थितिमा पनि नेपालीहरूले एउटा आफ्नो चाड मनाइयो र अब लगत्तै यो तिहार आउँदैछ र आज भोलिबाट सुरु हुन्छ।
आजबाट सुरु भयो।
हुन चाहिँ खासै अब यमपञ्चकको हिसाबले चाहिँ हुन त कोजागत पूर्णिमादेखि नै शुभारम्भ भएको हो
आज हामी जो यो कार्यक्रम प्रसारण भइरहेको समय आज हामी चाहिँ यो काग तिहार होइन भनेपछि पञ्चक त सुरु भयो होइन।
काग तिहार। भोलिबाट काग तिहार हो, 2 गते।
जस्तो केदारजी, यहाँलाई त सबभन्दा पहिला चाहिँ न्युदया भिन्तुना भन्नु पर्ला।
एकदम मेरो पनि सम्पूर्ण सागरजी लगायत चाहिँ सम्पूर्ण यो टेलिभिजन र सम्पूर्ण हाम्रो नेपालीहरूलाई चाहिँ नेपाल सम्मत 1146 को न्युदया भिन्टुना चाहन चाहन्छु।
हजुर।
र न्युदया भिन्टुना जुन हो पासपत क्षेत्रबाट जुन हाम्रो शङ्खधर सक्कोले सुरु गरेको मानिन्छ, जो चाहिँ इस्वी सम्मत 879 देखि सुरु भएको हो होइन, जुन चाहिँ इस्वी सम्मत 800 र चाहिँ 936 विक्रम सम्वतबाट सुरु भएको हो होइन। यो आज चाहिँ तपाईँको 1100 अब जुन यो चाहिँ यो कार्तिकको महिनाको जुन प्रतिपदाबाट सुरु हुन्छ,
भनेपछि 4 गते न्युदया भिन्तुना गोवर्धन पूजा कि कसरी मान्नुहुन्छ?
गोवर्धन पूजाको दिन चाहिँ हाम्रो चाहिँ न्युदया भिन्टुना हुन्छ।
जस्तो यो तिहारको टिका पनि अलिकति विवाद भयो क्या।
तर 4 हजुर
जस्तो 5 गते भाइटिका भनिएको छ अथवा 6 गते होइन, तर भक्तपुरमा चाहिँ बसेका त्यहाँका ज्योतिषहरू बसेर चाहिँ भक्तपुर नगरपालिकाले आयोजना गरेको छलफलमा 5 गते नै उहाँले टिका लाउने हुनुभयो।
हजुर हाम्रो 5 गते नै न्युदया भिन्टुना मानिन्छ होइन, किनभने
तपाईँहरू न्युदया भिन्तुना 5 गते भन्नुहुन्छ, अब भक्तपुरमा 5 गते नै भाइटिका हुने किजा पूजा हुने भयो होइन।
हजुर हजुर
अब भनेपछि त काठमाडौँ र भक्तपुरमा न्युदया भिन्तुना फरक फरक तिथिमा हुने भयो कि के रहेछ यसपालि?
एकदम यो चाहिँ के छ भने अब यो अलिकति यो ज्योतिष हाम्रो समितिहरूले अलिकति गोलमाल गरेको मान्नुपर्छ। यो पासपत क्षेत्र जुन दिव्य ठाउँ र हाम्रो यो धर्म संस्कृति, यो हाम्रो चाहिँ यो जुन न्युदया भिन्टुना भनेको त नेपालको एउटा मौलिक यो पर्व मान्नुपर्छ यसलाई होइन।
हो
त्यस्तै चाहिँ यो त्योहार चाहिँ यो हाम्रो यो विश्वमै नभएको यो जुन चाहिँ यो समृद्ध इतिहास बोकेको एउटा चाड मानिन्छ, जहाँ नयाँ वर्ष नेपाल सम्वत जो नेपालको मौलिक सम्वत शुभारम्भ हुने दिन जुन छ, अब त्यसमा पनि गोलमाल हुने स्थिति देखियो होइन।
ठिक हो। जस्तो अब तपाईँहरू भन्नुहुन्छ 5 गते गर्ने होइन,
अनि त्यस्तै चाहिँ यो त्यो दीपावली पनि अब यो चाहिँ के छ भने यो 3-4 वर्षदेखि चाहिँ यो ज्योतिष महासङ्घले चाहिँ अलिकति गोलमाल गरिरहेको देखिन्छ।
विरोधाभास भयो,
उहाँहरू अलिकति विरोधाभास चाहिँ उहाँहरूले अलिक बढी बुद्धि प्रयोग गरे कि क्या हो। अब हाम्रो त कुनै पनि चिज यो एउटा सेन्सिटिभ कुनै पनि चिज सरर जानु पर्यो नि। अब यहाँ लक्ष्मी पूजा चाहिँ तपाईँको एक दिन अगाडि नै गर्ने रे, अनि त्यसपछि भोलिपटक कुकुर
रेगुलर जानुपर्छ। पर्सि कुकुर तिहारको दिन नै, कुकुर तिहारको दिनमै लक्ष्मी पूजा पनि हुने भयो।
त्यो कुनै हालतमा त्यो मिल्दै नमिल्ने कि उहाँहरूले त्यसरी गर्नुभएको।
ए
त्यस कारणले यो धार्मिक हिसाबले जुन हो उहाँहरूले गर्नुभएको छ, अलिकति बुद्धि धेरै भएर भनौँ कि बुद्धिभ्रष्ट भएर भनौँ, या उहाँहरूले जुन चाहिँ बढी दिमाग लाएर चाहिँ यो अलिकति हाम्रो नेपालको जुन संस्कृति जुन छ, सभ्यता छ र जुन समृद्ध त्यो इतिहास छ त्यसलाई चाहिँ अलिकति हेरिएन जस्तो लाग्यो। हाम्रो यमपञ्चक भन्नासाथ 5 दिन नै मनाउनु पर्यो कि अब बिचमा रोकिएर बिचमा चाहिँ खाली राखिदिएर जुन दिन लक्ष्मी पूजा गर्ने त्यसलाई खाली राखिदिएर अगाडि नै लक्ष्मी पूजा गरिदिएर र भोलिपटक चाहिँ अनि म पूजा गरिदिने भनेर गराएको छ, त्यो चाहिँ अलिकति मिल्ने नै भएन। त्यस कारणले हाम्रो
भनेपछि समस्या आयो।
एकदम एकदम यो अहिले
अब अरूले भाइटिका गरेर तपाईँहरूले चाहिँ के गर्नुहुने भयो भने त्यो दिन म पूजा हुने भयो।
म पूजा
अब अर्थात् त्यो दिन बल्ल नेपालको मौलिक नेपाल सम्बतको त्यो दिन पर्वको रूपमा राष्ट्रिय पर्व
नेपाल सम्बत 5 गते 5 गते। त्यस कारणले 2 गते जो हो भोलि चाहिँ हामीले काग तिहार मनाउँछौँ। यमपञ्चक जुन छ यो 5वटा यो पञ्चवक्र र महाभूतको यो सङ्गमको रूपमा लिइन्छ होइन। अब यो
भनेपछि 2 गते काग तिहार मनाउने हुनुभयो तपाईँहरू, 3 गते तपाईँहरू लक्ष्मी पूजा मनाउने हो।
2 गते काग तिहार हुन्छ, 3 गते होइन लक्ष्मी पूजा होइन, 2 गते त काग तिहार पछि त कुकुर तिहार भयो, कुकुर तिहार भयो।
3 गते तपाईँहरू कुकुर तिहार मनाउनु भयो, 4 गते तपाईँहरूले लक्ष्मी पूजा मनाउनु भयो, 5 गते गोवर्धन पूजा मनाउनु भयो, 6 गते बल्ल
4 गते चाहिँ तपाईँको लक्ष्मी पूजा, गोवर्धन पूजा, 6 गते बजार र भाइटिका हुन्छ। यसरी 5 दिनको यम पञ्चकको 5 दिनको हुन्छ।
भाइटिका मनाउनु भयो।
र यो फेरि एउटा किनभने यो ब्रह्माण्डकै एउटा सृष्टिको परिक्रमा अनुसार।
अनि फेरि तपाईँले यो भनिरहँदा यो चाहिँ राष्ट्रिय पञ्चाङ्ग निर्णय विकास समितिले 6 गते नै भनेको छ होइन?
हजुर
भनेपछि फेरि भक्तपुरमा त 5 गते टिका लाउने कुरा भयो होइन?
हजुर,
कि भाइटिका अर्थात् किजा पूजा चाहिँ 5 गते लाउने कुरा भयो क्या। भनेपछि यता राष्ट्रिय पञ्चाङ्ग निर्णय विकास समितिले 6 गते भन्यो होइन, तपाईँहरू पनि 6 गते नै हुनुभयो काठमाडौँवासीहरूमा पनि। भनेपछि 5 गते चाहिँ भक्तपुरकाहरूले चाहिँ 5 गते गर्न लाग्नुभयो। भनेपछि त 5 गते नेपाल सम्बत चाहिँ अब उहाँहरूले कति गते मनाउने क्या?
त्यही त यो विधा अब खासै अब हाम्रो नेवार हाम्रो उले चाहिँ 5 गतेलाई नै चाहिँ यो नेपाल सम्बत शुभारम्भ मानिन्छ। हाम्रो चाहिँ के छ भने बिहान जुन पूजा जुन बिहान चाहिँ न्युडिया भिन्टुना नयाँ वर्ष मनाइन्छ र जुनमा हाम्रो सगुनहरू दिएर नयाँ वर्ष मनाइन्छ भने अनि त्यसपछि त्यो साझा भयो।
त्यो अब सबैको साझा भयो, कामकाजको भाषामै आइसकेको छ।
अनि हामी त्यो नयाँ वर्षको सँगसँगै हाम्रो पूजा गर्नुपर्छ बेलुका, होइन? अब त्यो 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 यस्तो चाहिँ समृद्ध संस्कृति कहीँ पनि छैन महापूजाको।
आफ्नो शरीरको आफैले पूजा गर्ने यो कहीँ नभएको परम्परा।
यस्तो समृद्ध संस्कृति जुन छ अब यसलाई पनि गोलमाल गर्ने त कुरै भएन। नयाँ वर्षको जुन नयाँ वर्ष शुभारम्भ भएपछि जुन दिन चाहिँ हाम्रो सबै को आरोग्यको लागि सम्पूर्णको यो आफूलाई नै परमात्मामय बनाउने चाहिँ त्यो दिनमा पूजा गरेर आफूलाई नै भगवान स्वरूपमा पूजा गर्ने हो नि त, र आफ्नो सुस्वास्थ्य र निरोगीको लागि पनि हो, होइन?
आफ्नो शरीरको आफैले पूजा गर्ने हो।
अब त्यस कारणले चाहिँ नयाँ वर्षको शुभारम्भसँगै खुसियाली सँगसँगै चाहिँ आफ्नो पूजा गर्ने हो, स्वको पूजा गर्ने हो। त्यस कारणले नयाँ वर्षको दिनै म पूजा गर्नुपर्छ। अब त्यो दिन भाइटिका गरेर त भएन, होइन?
ठिक छ, यो पनि खैर अब तपाईँहरूको बहसको विषयमा मलाई अलिकति सोध्न मन लाग्यो क्या आज।
त्यस कारणले त्यसै कारणले हजुर
पशुपतिबाट आउनु भएको छ, तपाईँ पशुपतिको भण्डारीहरूको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, संस्थापक अध्यक्ष क्यारे तपाईँ होइन?
एकदम हजुर
मैले अलिकति बुझ्न खोजेँ क्या, बस्नेश्वरी माई, पशुपतिमा बस्नेश्वरीको माईको भूमिका अहम छ, उहाँको पूजा नै महत्त्वपूर्ण पूजा हो भनिन्छ, जसलाई श्रीयन्त्र आकारमा अर्थात् महालक्ष्मीको स्वरूप मानेर पूजा गर्ने चलन छ।
एकदम।
यो पूजा कहिले हुन्छ?
अब यो के छ भने हाम्रो चतुर्दशी जुन चाहिँ हामीले पिसाच चतुर्दशी चैतमा पिसाच चतुर्दशीमा चाहिँ कालरात्रि पूजा हुन्छ महालक्ष्मीको, त्रिपुरा सुन्दरीको, होइन?
हजुर,
अब जुन हाम्रो पास्पत क्षेत्रको मेन हाम्रो केन्द्रबिन्दुको रूपमा बज्रेश्वरी मन्दिर छ, जहाँ शिव र शक्ति दुइटै छन्। र त्यसमा चाहिँ तपाईँको के छ भने शिव र शक्ति दुइटै भएर चाहिँ त्यहाँ चाहिँ तपाईँको 10 दिक्पाल लगायत चाहिँ यो हाम्रो सम्पूर्ण चिज घेरेर त्यहाँ सम्पूर्ण देवदेवी समेटिएको छ। त्यसरी बनेको त्रिपुरा सुन्दरी महालक्ष्मीको स्वरूप रूपमा चाहिँ बज्रेश्वरी मातालाई लिनुपर्छ, जो श्रीयन्त्राकार स्वरूप छ। र यो त्योहारमा विशेष श्रीयन्त्रकै पूजा गर्ने हो, श्रीयन्त्रकै साधना गर्ने हो। त्यसमा सम्पूर्ण देवदेवी समेटिए छन्।
भनेपछि बस्नेश्वरी माई भनेको पशुपतिको आर्यघाटको
पशुपतिको आर्यघाट र जुन यो रामघाटको बिचमा जुन छ, दुईटा पुलको बिचमा रहेको जुन मन्दिर छ बज्रेश्वरी मन्दिर हो, त्यो श्रीयन्त्राकार स्वरूपै छ।
बिचमा रहेको भागमा रहेको मन्दिर चाहिँ बस्नेश्वरी हो।
र त्यसको साथै त्यसको अगाडि जुन छ जम्बुद्वीप छ र त्यो मसान हो, मसानमै बस्छन्। पहिलो मसान जम्बुद्वीपको रूपमा त्यो बज्रेश्वरीको आर्यघाट र त्यहाँपछि
जो धेरै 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 भक्तजनहरू तपाईँहरू जाँदा याद गर्नु भएको छैन होला, भक्तजनहरूलाई निवेदन गरेँ मैले, त्यो आर्यघाटको छेउबाट एउटा इँटाले छापेको भाग, थोरै इँटाले छापेको भाग छ, त्यो जम्बुद्वीप हो। त्योभन्दा ठुलो घाट संसारमा कहीँ पनि छैन, त्यो नै हो सबै पहिलो घाट पनि त्यही हो।
छैन पहिलो द्वीप र शिवजी त्यहीँ आएर जुन चाहिँ बसेको हो, त्यस कारणले पार्वती पनि त्यहीँ आएर शिव र पार्वतीको जुन स्वरूप दिव्य स्वरूप र त्यसपछि सम्पूर्ण देवदेवी आएर बसेको, होइन? त्यस कारणले महा पूजा गर्ने त्यस कारणले पहिलो
त्यहीँ आएर पूजा गर्ने पहिलो शुभारम्भ। मैले फेरि अर्को जोडेँ केदार सर, यहाँ कहीँ पनि छैन होला सायद, म भ्रममा छैन भने तपाईँ त झन् त्यसको ज्ञाता पनि हुनुहुन्छ, यमराजको मूर्ति, अर्थात् यो यम पञ्चक भनेको यमको र यमुनाको कुरो आउँछ होइन? आफ्नो बहिनी यमराजको बहिनी यमुनाले दाईसँग वरदान मागेको कुरा छ, तेलको घेराका कुराहरू छन्, मखमली मालाका कुराहरू छन् होइन? त्यो गरेको ठाउँमा यमराजको मूर्ति पशुपतिमा छ होइन, जहाँ अहिले हामी कुरा गर्दैछौँ बस्नेश्वरी माई, जसले बस्नेश्वरी माईको उत्तरतिरको छेउबाट पुलको छेउमा एउटा सानो मन्दिर, सानो मूर्ति जस्तो चाहिँ यमराजको मूर्ति छ।
एकदम यमराज र धर्मराज
भनेपछि यमराजलाई पनि गएर आफ्ना दिदीबहिनीले गएर आफ्ना दाजुभाइको दीर्घायु सुस्वास्थ्य कामना गर्ने त्यो गर्नको लागि अझ त्यहाँ गएर दर्शन गरेर यमराजलाई पूजा गरेर आइयो भने त अझ बढी शक्ति हुने रहेछ है।
एकदम होइन। यमलोकको चाहिँ किनभने यमलोक भनेपछि यमलोकको चाहिँ त्यो पीडा भोग्न नपरोस् भन्ने हिसाबले चाहिँ खास यमराजको पूजा गर्ने।
हो हो
र चाहिँ के छ भने यमराजले चाहिँ जुन अब मृत्यु जुन हुने भनेर लिन आउने यमराजले भयो, त्यस कारणले त्यो बेला दाजुभाइलाई दिदीबहिनीले जुन पूजा, अब त्यहाँ चाहिँ तपाईँको पशुपति क्षेत्रमा एउटै मात्र तपाईँले भनेको छ एकदम इतिहासको एउटा जुन त्यो छेउमा यमराजको छ र धर्मराजको पनि त्यहाँ छ होइन।
हो
खास यो यमपञ्चक भनेर पाँचवटाको पूजा हुन्छन्, यो पञ्चायन देवताकै पूजा हुने हो कि होइन।
हो
त्यसमा अब यमराजको पूजा पनि हुन्छ। अब यमराजको पूजा चाहिँ यो चाहिँ मृत्यु नहोस्, मृत्युले लिन नहोस् र त्यो यमको जुन त्यो यम चाहिँ यमको यात्रा गर्न नपरोस् भन्ने हिसाबले हो।
भनाइ नै छ नि, यमुनाले दाजुलाई होइन बाचामा बन्धन बानिन् होइन, जसले तेलको घेरा नसुकेसम्म मखमली माला नओइलिएसम्म कुनै दाजुभाइलाई लान पाउँदैनौ भनेर उनले मागे र उनले हुन्छ भने।
एकदम एकदम हो नवैलेसम्म हो हो
र आजसम्मको इतिहासमा कुनै कालखण्ड यो हरेक युगहरूमा आउँदा पनि आजसम्म कसैले पनि तेलको घेराभित्र मृत्युवरण भएको छैन, मखमली माला लगाउँदासम्म मृत्यु भएको छैन, तेलको घेरा जब सुक्छ उसको मृत्यु हुन्छ भन्ने भनाइ छ।
हो
आज यदि गलत हुँदैन यो व्यङ्ग्य बनिसक्थ्यो होला, तर आजसम्म यो सत्य हो, सत्यले टिकिरहेको छ। त्यसैले यमराजको भूमिका पनि अहम छ।
एकदम एकदम। त्यस कारणले पशुपतिमा त्यही एउटा यमराजको थियो, त्यहाँ पूजा गरिन्छ। त्यही महालक्ष्मीको स्वरूप पनि भयो, यता छेउमा यमराजको भयो, यमराज र धर्मराजको भने त्यहाँबाट सँगै यमुनाको चाहिँ यमुनाको मूर्ति पनि छ विशाल, त्यस्तो मूर्ति कहीँ पनि छैन होइन।
अनि सँगै फेरि बहिनी यमुनाको पनि मन्दिर छ।
त्यो एकचोटि चोरी पनि भएको थियो होइन त्यो मूर्ति।
यमुना उभिएर बस्नु भएको छ।
अब त्यहाँ कसैले पूजा गर्नुपर्ने त्यो यमुनाको होइन, मन्दिरको भित्र यतातिरको जुन छ यमुनाको रूपमा लिइन्छ, त्यो चाहिँ यमराजको बहिनीको रूपमा होइन।
भनेपछि त्यो जय मङ्गलाको भित्र भनेपछि दाजु यता हुनुहुन्छ, बहिनी उता हुनुहुन्छ होइन।
हो दायाँ र बायाँ छन् त्यही
भनेपछि अर्को चाहिँ श्रीयन्त्र आकारमा बस्रेश्वरी माई हुनुहुन्छ, जहाँ श्रीयन्त्र भनिन्छ।
एकदम एकदम। अब यो पञ्चायन देवताकै पूजा हो। अब गणेशको त पूजा भइहाल्यो, पञ्चगणेश त्यहीँ छ हेर्नुहोस् होइन, पञ्चायन देवताको पूजा हुने हो, देवीको रूपमा शक्तिको रूपमा पूजा हुने भइहाल्यो बसलेश्वरी माताको होइन।
हजुर,
अनि त्यसपछि शिव र विष्णु भगवान पनि छ त्यहाँ, शिव र विष्णुको अनि सूर्यदेवको पूजा हुने हो हेर्नुहोस्। यो पाँच पञ्चायन देव यो जुन तपाईँको यो कोजागट यो जुन चाहिँ यो नौवटा जुन चाहिँ पञ्च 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 जो पाँचैवटा देवताको पूजा हुन्छ कि यो हाम्रो चाहिँ यो 5 दिन जुन छ पञ्चायन देवताको पञ्चायन देवकै पूजा हुने हो।
हो विशेष छ।
त्यसै कारणले हजुर
जस्तो अर्को कुरा मैले जोडेँ, श्रीयन्त्र। श्रीयन्त्र धनको प्रतीक पनि भनिन्छ, महालक्ष्मी भनेपछि धनको कुरो आइहाल्यो होइन।
एकदम एकदम
अब कतिले चाहिँ पशुपतिको पूर्वतर्फबाट पैसा फाल्ने क्या होइन, जो गङ्गामाईको माथिको शिरो भाग चाहिँ श्रीयन्त्र भनेर त्यहाँ पैसा अड्क्यो भने धर्म हुन्छ भन्नेहरू पनि छन्।
हजुर एकदम
अब पशुपतिनाथमा पूजा हुँदा पनि पशुपतिनाथको शिरो भागमा श्रीयन्त्र बनाएर पहिला श्रीयन्त्रको पूजा हुन्छ।
एकदम एकदम
कस्तो एक किसिमको सामिप्यता के हो यो?
एकदम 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 यो एकदम महत्त्वपूर्ण कुरा हो, किनभने पशुपतिको दर्शनको मेन भगवानको स्वरूप नै श्रीयन्त्राकार स्वरूपमा छन् कि श्रीयन्त्र। पशुपतिको जुन पाशुपत क्षेत्र पनि टोटल श्रीयन्त्राकार रूप। अनि हामीले 64 ज्योतिर्लिङ्ग जुन छ होइन, त्यो गुन्जादेखिको त्यो जुन छ घुम्दै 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 चक्कर बनाउँदै बनाउँदै आएर अन्तिममा पशुपतिको दर्शन गर्ने हो। रुद्रगारेश्वर दर्शन, लास्टको रुद्रगारेश्वर दर्शन गरेर पशुपतिमा त्यो पनि ठ्याक्कै श्रीयन्त्राकार रूप बन्छ यसरी गोलो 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 बन्दै होइन, नौवटा घेरामा नौवटा त्रिकोण बनेर अनि त्यसमा बिचमा शिवशक्ति रोड होइन, एकदम एकदम ढोका छ।
पहिले रुद्रगाडेश्वरबाट आउने ढोका पनि थियो क्यारे, अहिले त बन्द गरिने चलन छ,
अब त्यो बन्न छ। अब त्यस कारणले त्यो त्यहाँदेखि त्यस कारणले हामीले चाहिँ पशुपतिनाथको दर्शन गर्नलाई त्यो हामीले 84 ज्योतिर्लिङ्गको जुन परिक्रमा गरेर बृहत परिक्रमाको रूपमा हेर्ने, 84को जुन परिक्रमा गरेर तब हामीले पशुपतिनाथको दर्शन गरिन्छ 84।
मूल दर्शन गर्न पाइयो।
अनि त्यो ठ्याक्कै श्रीयन्त्राकार रूपमा छ। त्यस्तै पशुपतिको दर्शनको विधिमा पनि 9वटा जुन ढोका, 9वटा डबली जुन छ त्यो नौकै यसमा श्रीयन्त्राकार रूपमै छ। 9वटा त्रिकोण जुन हुन्छ 9वटा त्यही हिसाबले हो। त्यस कारणले नौवटा केन्द्रमा पोइन्टदेखि जुन चाहिँ रक्त जुन बिन्दुदेखि लिएर त्रिकोण भयो होइन, त्यसपछि अष्टकोण दशकोण गरेर 14वटा कोण अनि अष्टदल र 16वटा जुन दल र अन्तिममा चाहिँ जुन भुपुर छ, त्यसरी जुन 9वटा टकी छन् कि त्यही हिसाबले श्रीयन्त्र बनेको। तपाईँले भनेको त्यस कारणले पशुपतिको शिव र शक्तिको त्रिपुरा सुन्दरीको मेन पूजा नै पशुपतिमा चारवटा मुख त चारवटा रूपमा होइन, सदोजात जुन छ यता हाम्रो पश्चिमतिरलाई भन्यो, वामदेव उता भयो शिव र शक्तिको स्वरूप, र पूर्वतिर छ तपाईँको तत्पुरुष होइन, त्यसपछि यता अघोर स्वरूप र निराकार स्वरूप माथि जुन छ, जहाँ निराकारमा श्रीयन्त्र लेखिएर हरेक दिन नित्य पूजा मूल भट्टले गर्नुपर्छ त्यो होइन। जुन त्यही श्रीयन्त्रको पूजा तपाईँको यो शङ्कराचार्यले आफ्नो चारवटा पीठमा र चाहिँ 12 ज्योतिर्लिङ्गमा पनि पूजा हुन्छ। र हाम्रो जहाँ पनि शक्ति साधनामा कुनै पनि तपाईँको विश्वरूपमा होस्, जय बागेश्वरीमा होस्, कुनै पनि शक्ति उसमा त्यही श्रीयन्त्रकै पूजा गर्नुपर्छ। र बस्लेश्वरी मुख्य भयो र सबभन्दा पहिलो तन्त्रको उत्पत्ति र यो देवीको उत्पत्ति भएकै बस्लेश्वरी हो र त्यहाँ श्रीयन्त्राकार स्वरूप छ। र त्यो शिव र शक्तिको स्वरूप जुन महात्रिपुरा सुन्दरी जुन महालक्ष्मीको जुन स्वरूप छ त्यो श्रीयन्त्र, त्यो पूजा नगरिकन कुनै पनि तान्त्रिक विधि साधनाको लागि त्यहाँ नआइकन हुँदैन। र जति पनि भारतदेखि लिएर सबै, त्यस कारणले तन्त्रको एउटा समग्र तन्त्रको समेटेर राखेको यो होइन।
भनेपछि यो जस्तो एकदम जस्तो तिहारमा धेरै मठ मन्दिरको भन्दा पनि त्यहाँ एकपटक दर्शन मात्र गर्न सकियो भने पनि साँच्चैकै एउटा श्री वास्तविक महालक्ष्मीको कृपा प्राप्त हुन्छ।
त्यस हजुर एकदम त्यो सौभाग्यता प्राप्त हुन्छ उसलाई।
यमपञ्चकमा यमराजको दर्शन हुन सके हैन, तिनी गुणै गुणले भरिएकै यमुनाको दर्शन गर्न सके, सँगै पाञ्चान गणेशको दर्शन गर्न सके, उभिएको नारायण हुनुहुन्छ त्यहाँ, संसारमा कहीँ नभएको माटोबाट बनेको नारायण हुनुहुन्छ, विशालकाय ढङ्गमा हुनुहुन्छ, उहाँको दर्शन गर्न पाए हैन।
एकदम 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 एकै रातमा बनाएको थियो।
त्यस्ता चिजहरूको दर्शन त्यो बस्रेश्वरी क्षेत्रमा हुन्छ अथवा आर्यघाट परिसर एरियामा
बस्लेश्वरी पशुपतिको मेन त्यहाँ दर्शन नगरिकन पशुपतिको दर्शन अर्थ नै हुँदैन होइन।
अर्थ पनि छैन।
त्यहाँ मेन अब तपाईँले भने जस्तै श्रीयन्त्र, जुन श्रीयन्त्र हामीले पैसा फाल्ने भन्नुहुन्छ गङ्गाको माथि, त्यो त हुन त पछि बनेको हो, मन्दिर हो, तर के छ भने अरू हामीले विश्वमा गजुर देख्छौँ मन्दिरमा, तर त्यहाँ चाहिँ गजुर नभइकन श्रीयन्त्र राखेको छ होइन।
श्रीयन्त्र छ,
त्यो चाहिँ नि हामीले पूर्व फर्केर त्यो सबैले त्यो साक्षात्कार होस् भनेर त्यहाँ राखिदिएको हो कि त्यो गजुरको सट्टा श्रीयन्त्र होइन। बागमतीमा हामी पूर्वको सूर्य हेरिसकेपछि त्यहाँ ठ्याक्कै दर्शन हुन्छ नि त श्रीयन्त्रको।
सबैको नजर पर्छ।
त्यो दर्शन मात्रले पनि तपाईँको दिव्य स्वरूप र दिव्यता त्यहाँ पाउँछौँ र त्यो चिज मुक्ति र त्यो पाउन सक्छौँ। त्यसै कारणले त्यो श्रीयन्त्रको उ गर्छन्।
जस्तो मैले अर्को कुरा बुझ्न खोजेँ, कार्तिक महिना हैन, हामी कार्तिकमै चर्चा गर्दैछौँ।
हजुर एकदम एकदम
कार्तिकमा पशुपतिमा हरेक पूर्णिमामा बलि दिइन्थ्यो हैन, यो बेला नरक चतुर्दशी हैन र पूर्णिमा, कार्तिकमा दुई पटक बलि दिइन्छ, पञ्चबलि सहितको विशेष पशुपतिमा विशेष पूजा हुन्छ हैन।
एकदम नरक चतुर्दशी पूर्णिमा एकदम एकदम।
यसको विशेषता चाहिँ के थियो?
अब यो के छ भने कार्तिक यो यही वर्ष हुन त हरेक पूर्णिमामा महाभोग लगाइन्छ र चाहिँ त्यो चाहिँ तपाईँको हुन्छ, तर कार्तिक महिनामा मात्र हो दुई पटक त्यहाँ चाहिँ महाभोग लगाउनुपर्छ। अब त्यसमा चाहिँ के छ भने अब यो सधैँ जुन पूजा गर्ने छ त्यो चाहिँ रणबहादुर शाहले चाहिँ हरेक महिना महिनामा जुन महाभोग लगाउन सरावट जुन गुठी राखिदिएर सुरु गरेको भनिन्छ होइन। अनि त्यस हुन त त्योभन्दा अगाडि पनि थियो होला, तर रणबहादुर शाहले व्यवस्थित गरेर सरावट जुन महास्नान घरै बनाउनु भएको छ, दरबारै बनाउनु भएको छ, गुठी विभिन्न खेतहरू राखेर गुठी बनाउनु भएको छ भने चाहिँ त्यस्तै कुलानन्द जुन चाहिँ झाले जुन छ, र हुन त अब कुलानन्द झा नै हाम्रो शङ्खधर सरको हो कि क्या हो, किनभने त्यही पश्चिम द्वारमै छ।
गुठी नै स्थापना गरिदिनु भयो।
अनि उहाँले चाहिँ कार्तिकको चाहिँ उहाँले पनि खास चाहिँ यही महास्नानको लागि उहाँले पनि गुठी राखिदिनु भएको छ। तर त्यो चाहिँ अब यता दरबारबाट आएको दरबारी पूजामा जुन ऊ भइसकेकोले गर्दा उहाँको चाहिँ कार्तिक महिनामा मात्र, कार्तिक महिनाको एकचोटक चतुर्दशीको दिन चाहिँ यो जुन नरक चतुर्दशीको दिन चाहिँ पूजा गर्ने गरिन्छ होइन। त्यही दिन चाहिँ खासै नरक चतुर्दशीको दिन चाहिँ जुन जसरी अरू बेला पूर्णिमा गरिन्छ त्यसरी नै भित्र महास्नान पनि हुन्छ, महाभोग पनि हुन्छ र चाहिँ यो बाहिर चाहिँ तपाईँको पञ्चबलीसहित पूजाहरू हुन्छ। त्यस कारणले महास्नान भन्छ त्यसलाई, डमारोह भन्छ होइन, त्यो चतुर्दशीलाई नरक चतुर्दशीको दिन गर्नेलाई चाहिँ। त्यसै कारणले त्यो चतुर्दशीको पूजालाई चाहिँ डमारोहनको रूपमा चाहिँ लिने गरिन्छ। र त्यसमा चाहिँ तपाईँको के छ भने नरक चतुर्दशीको दिन यता पूजा त्यो, र अर्को कुरा चाहिँ त्यो हामीले त्यो दिन उहाँहरूले गुठी राखेर पशुपतिको चारैतिर त्यो दीप पनि प्रज्वलन गरिन्छ कि दीपावली जुन छ त्यो
दीप बाल्ने होइन?
चतुर्दशीको दिन हुन त एक दिन अगाडि हो, चतुर्दशीको दिन चारैतिर दीप प्रज्वलन गरिन्छ र पशुपतिमा, बस्लेश्वरीमा, गुजेश्वरीमा चारैतिर दीप प्रज्वलन गरिन्छ होइन।
गुहेश्वरी कहाँ बाल्नुहुन्छ होला? गुहेश्वरीलाई त कपडाले बेरेर दियो जति कपडा बेरेर कालो हुन्छ अरे के, कहाँ बाल्नुहुन्छ? त्यो कपडामाथि बाल्न मिल्दैन होला।
त्यही दुःखको कुरा, किनभने यो चाहिँ के छ भने दीप प्रज्वलन पशुपतिनाथको जुन सुरुमा उत्पत्ति भयो, जुन चाहिँ पहिला ब्रह्माण्ड अन्धकार थियो, सागरमय थियो होइन, त्यो बेला जुन हो तपाईँको त्यसलाई चाहिँ हुन त ब्रह्मा र विष्णुको विवाद पनि भइरहेको छ को ठुलो को भनेर, त्यही हिसाब त्यही बेला चाहिँ जुन साक्षात ज्योति उत्पन्न भएको थियो भगवान् पशुपतिनाथको शिवरात्रिको दिन होइन, जुन उत्पन्न भयो त्यही स्वरूप नै भगवान् पशुपतिनाथ हो, ज्योति स्वरूप।
त्यो दिव्यता थियो। पछि त्यसमा चाहिँ अब विष्णुले आफ्नो अर्को जुन मूर्ति स्थापना गरे, ब्रह्माले गरे, त्यो गर्दै गर्दै अहिलेको त माथिको चाहिँ पछि बनाएको हो, त्यो उत्पन्न भएको त्यो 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 ज्योति स्वरूप,
भनेपछि त्यो ज्योतिको समयलाई आज गुहेश्वरीले ज्योति ग्रहण गर्नै सकेन।
त्यो ज्योतिको स्वरूप हो।
के लाग्यो तपाईँले गुहेश्वरीमा कहिले खबरदारी गर्नु भएन?
त्यसै कारणले चाहिँ यो कार्तिक महिना सबभन्दा महत्त्वपूर्ण हो। कार्तिक महिनामा हाम्रो के छ नि आकाशबत्ती बाल्ने चलन छ कि हाम्रो घर घरमा आकाशबत्ती कोजागत पूर्णिमादेखि यो कार्तिकको पूर्णिमासम्म चाहिँ घर घरमा त्यो आकाशबत्ती बाल्छौँ।
कोजागत पूर्णिमाको दिनदेखि
त्यो हाम्रो नेवारी परम्परा मात्र होइन, नेपालको एउटा दिव्य यो संस्कृति मान्नुपर्छ। त्यो संस्कृति लोप भएको स्थिति छ, कसकसैले बाल्छन् पनि, अहिले पनि बालिरहेको छ गर्न चाहिँ होइन। त्यस कारणले त्यो बेला त्यो जुन चाहिँ गर्नुपर्ने त्यो गरिरहेको छैन। अनि अर्को कुरा के छ भने त्यो चारैतिर त्यहाँ बत्ती बालेर अनि त्यसपछि गुहेश्वरी लगायत बसलेश्वरीमा पनि बाल्नुपर्छ र घर घरमा पनि दीप प्रज्वलित गर्छ दीपावली।
गुहेश्वरीमा त हरायो, तपाईँहरू किन हेर्नुहुन्न?
अब गुजेश्वरीमा त्यही त यो दुःखको कुरा के छ भने पशुपतिमा पनि अब त्यो बाल्न दिइरहेको छैन, बाहिर राखिदिइरहेछ। अब भगवान्को दीप त्यो जोल्नु भनेको यो अन्धकारलाई उज्यालो होइन होइन र
धुवाँ होला, फोहोर होला, फोहोर भएपछि फेरि
अज्ञानलाई चाहिँ ज्ञानको रूपमा प्रकाशित बनाउने हो कि।
तर उहाँले त बाहिर सारिदिनु भयो।
अब अध्यात्मको एउटा हामीले इन्टरनल रूपमा पनि आफ्नो त्यो दीप बिना, त्यो अग्नि बिना हामी पूर्ण मान्न त्यो हाम्रो इनर्जी हुँदैन होइन। त्यस कारणले ध्यान पनि हामी अग्निकै साधना गर्छौँ, त्यो दीपकै ज्योतिको साधना गर्छौँ। त्यसरी दीप बाल्ने हो यो खास। दीप बाल्नु भनेको भगवान र आफ्नो साक्षात्कारको लागि। तर दुःखको कुरा पशुपतिमा पनि अहिले भित्र दीप बाल्न दिइरहेको छैन होइन। अनि त्यसपछि गुजेश्वरीमा तपाईँले कपडाले बाँधेर बन्द गरिरहेको छ, यो दुःखको कुरा होइन। बचलेश्वरीमा अरू अरू देवदेवमा त गरिरहेछ। अब उहाँहरूले त्यसको धुवाँ र फोहोर भयो भन्छन्, त्यो धुवाँले फोहोरले त त्यसलाई त्यो फोहोरले होइन, त्यो त सफा गर्नु पऱ्यो नि त। उनीहरूले केमिकल लाएर सफा गर्ने होइन नि त त्यो। उहाँहरूले जुन त्यो एकचोटि उहाँहरूले के सफा गरेको थियो गुजेश्वरीमा होइन, केमिकल लाएर के के गरेर त्यहाँको सुनै गयो भनेर चाहिँ
होइन, अहिले काठमाडौँ महानगरपालिकाले विभिन्न मठ मन्दिरमा रहेका जुन बत्ती बाल्ने दियोहरू छन् ती सफा गरेर टलक्क टल्काएका छन् क्या, देखिएको छ नि हामीले पनि होइन।
हजुर एकदम एकदम हो,
गर्यो भने हुने रहेछ क्या, गर्दै नगर्ने त्यो हुन्छ भन्ने पूर्वानुमानको भरमा चाहिँ त्यसलाई बन्देश लाउँदा हाम्रो धर्म संस्कृति सकिँदैछ होइन।
एकदम एकदम यो सकिँदैछ। त्यस कारणले त्यसलाई चाहिँ दीप प्रज्वलन गर्ने अहिले पनि गर्नुपर्छ। अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, किनभने त्यहाँ घन्टा बजाउनु पर्छ कि घन्टाको जुन ओमकार ध्वनि छ होइन, त्यो ध्वनि हाम्रो आरती गर्दा यो 64 ज्योतिर्लिङ्ग र अनि त्यहाँबाट पशुपतिमा गुजेश्वरी लगायत त्यो घन्टी बजाउँछन् होइन, डमा त्यो बजाउँछन्, त्योहरू बन्नु भएको छ। जो त्यहाँ नगरा बजाउँछ, ढुमै बजाउँछ, पञ्चबाजाको जुन ऊ छ त्यो गर्ने गरेर आरती गरेर पुज्दा हरेक गरेर त्यो चाहिँ के छ भन्छ एक किसिमको ब्रह्माण्डको एउटा होइन, त्यो बाहिरको होइन, बाहिरको कुरा छोड्ने पशुपतिको कुरा गरेको, त्यो बाहिर गरेको व्यवसाय त आफ्नो ठाउँमा छ।
आरती त व्यवसाय भयो नि सर। डाक्टर साहब
त भगवान् पशुपतिनाथको जुन भित्र जुन महाआरती हुन्छ हाम्रो मन्दिरमा जुन आउँछ त्यसलाई चाहिँ दबाएर अनि बाहिर आरती गरेर तपाईँले जस्तो भनेको जस्तो व्यवसाय गरेर भयो।
तपाईँ बाहिरको हेर्नु भएको छ कुनै दिन? मैले डाक्टर साहब अलिकति ध्यान आकृष्ट गरेँ, कतिलाई लाग्दो होला या गलत कुरा पनि हुनसक्छ, कतिलाई के लाग्दो होला भने पशुपतिको आर्यघाट शवदाह गर्ने स्थल पनि हो।
भन्नुहोस् न हजुर। एकदम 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 एकदम
बर्मनालको महत्त्व आफैमा एउटा विशिष्टीकृत छ होइन, जहाँ तीनवटा पवित्र चितको सङ्गम भएको स्थल आर्यघाटको बर्मनाल हो होइन।
हो,
भगवान पशुपतिनाथको जल, बागमती, पवित्र नदी बागमती र त्योसँगै गुहेश्वरीबाट आउने जलको सङ्गम रहेको तीर्थ हो।
एकदम आर्य तीर्थ
त्यो तीर्थमा आर्य तीर्थ, त्यो तीर्थमा गएर त्यहाँ बर्मनालमा लगेर एक थोपा मात्र जल आफ्नो मृतकको मुखमा पर्यो भने त्यसले परमधाम यात्राको लागि सहज हुन्छ, अमृत बोकेर जान्छ होइन।
एकदम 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 त्योभन्दा अन्तको अन्त सधैँ छैन, गर्नु नगरौँ।
अन्त कतैको बखानै नगरौँ। त्यति पवित्र भूमिमा एकातिर शोकले मग्न भएर बसिराख्नुहुन्छ होइन, अर्कोतिर नाचगान भइरहेको हुन्छ। आजको 4 दिन अगाडि म तपाईँलाई डाक्टर साहब मैले निवेदन गरेँ, आजको 4 दिन अगाडि नेपालको धार्मिक क्षेत्रका एउटा योद्धा रामकृष्ण उपाध्याय लगायतका साथीहरू हामी राति मलामी थियौँ।
हजुर
त्यहाँ हामीले देख्यौँ, हामी अरू नै तनावमा थियौँ होला, तर त्यहाँ नाचगानले र त्यहाँ त्यो बर्मलमालमा पनि बस्न नसक्ने, कहीँ सब पनि राख्न नमिल्ने गरेरको भिडभाड होइन।
ए हजुर
कुनै समय त्यहाँ केही समय खाली पनि गरिएको थियो, त्यो त्यहाँ मान्छे बस्न दिएको थिएन।
एकदम
फेरि त्यही जात्रा सुरु भएको छ, महाजात्रा देखाउँदैछ पशुपति क्षेत्र विकास कोष। कसले के गर्यो मलाई भएन, कोषले आफूले जिम्मेवार बन्न सकेन भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
त्यो त 100% पशुपति क्षेत्र विकास कोष त अजिम्मेवारीको कारणले गर्दा उहाँहरूले अघि नै तपाईँले भन्नुभयो भ्रष्टाचार र यो चाहिँ होइन, यो त एकदम दूषितको यो अखडाको रूपमा क्रिएट भयो, पदाधिकारीदेखि कर्मचारीदेखि सबै। अब उहाँहरूले व्यवस्थापन र असक्षमता कारणले त्यो व्यवस्थापन सही गर्न नगरेर भएको हो।
होइन। अब अहिले तपाईँले भने जस्तो
त्यो बर्मनालमा सुतिरहेको शवले कति सराप्द होलान् क्या, तिनको आत्माले कति सराप्दै होला। म यहाँ आज यो अवस्थामा छु, भोलि तिनका जो आज पशुपति क्षेत्र विकास कोषको नुन खाइरहेका छन्, जसले पशुपति देखाएर दुनो बनाइरहेका पदाधिकारी वा कर्मचारी, ती सबैले आज त्यो खाइरहनेहरूले तिनले सोध्नु पर्दैन, भोलि तिनका पनि मान्छे त्यहाँ जान सक्छ, तिनका पनि कुनै सदस्य त्यहाँ मृत्यु भएर जान सक्छ, तिनले सोध्नु पर्दैन।
एकदम जरुर,
आज त्यो नाङ्गो नाच हुँदा बोल्न नसक्नेलाई धिक्कार छ भन्न पाइँदैन।
एकदम एकदम त्यो सही हो। पशुपति क्षेत्र विकास कोषको यो अकर्मण्यता नै मान्नुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने आर्यघाट हाम्रो पशुपति क्षेत्र जन्मदेखि मरणसम्मको त्यो यात्रा हुने ठाउँ। र अर्को कुरा के छ भने हामी जन्मिँदा रोएर आउँछौँ, तर चाहिँ हाम्रो कति हाम्रो उसमा चाहिँ अब मृत्यु हुँदा चाहिँ हाँसेर जानुपर्छ भन्ने छ। हाम्रो पनि नेवारी संस्कार अनुसार चाहिँ हामीले हुन त रोएर त जान्ने नै छ होइन। अनि त्यसपछि हामीले चाहिँ यात्रा संस्कार गरेर चाहिँ हामीले पञ्चबाजा बजाएर लानुपर्छ कि त्यसको छुट्टै हुन्छ कि त्यो मृत्युमा लाने बेला बजाउने छुट्टै, हाम्रो नाचाबाजा भनेर छुट्टै बजाउँछन् होइन। त्यो बजाएर उत्सव रूपमा नै गर्छन् गर्न चाहिँ आफ्नो रूपमा। तर त्यो आरती जुन हो हाम्रो, अब हाम्रो मौलिक आरती, हाम्रो मौलिक संस्कृति, घन्टा घन्टा शङ्ख जुन बजाउनु पर्ने त्यो चाहिँ बजाउने बन्द गरेको छ।
मन्दिरभित्र छ
घन्टाहरू सबै बाँधेर राखेको स्थिति छ। पशुपतिको त्यो टाङ टाङ घन्टाको त्यो घन्टा त्यो तपाईँको 64 ज्योतिर्लिङ्ग सबै यो ब्रह्माण्डमा यसरी घुमेर एउटा ऊर्जा केन्द्र हुने ठाउँ, त्यत्रो त्यो चिजलाई दबाएको भए छ आरती हुने बेला होइन।
भनाइ छ त, कुनै बेला पशुपतिको घण्टा बज्दा ओहो पशुपतिको मन्दिर खुले थिए भन्थेर हाम्रा पुस्ताले भन्थे भन्ने भनाइ छ।
एकदम एकदम बिहान 4 बजे। तर अहिले चाहिँ तपाईँको गोरखनाथमा बाहेक घन्टा बजेको देखिँदैन कहीँ पनि, सब बन्द गरेको घन्टा उ गरेको छ। र तपाईँले भने जस्तो विकृतिपूर्ण रूपमा जुन आरती हुन त त्यो सङ्गीत गुन्जिनु आरती गर्नु गलत होइन, गल्ती होइन, तर उहाँहरूले व्यापारिक रूपमा गरेर जुन अब मृत्युलाई नै, मृत्यु जुन शय्यामा आएकालाई नै उ गर्ने र जुन जलाउनलाई नै क्षति हुने र चिता नै सबै उ गराएर गर्नु चाहिँ दुःख कुरा त्यो चाहिँ
त्यो आफ्नो पाटो होला होइन, पारिपट्टि गरिरहनु भएको थियो, गर्नु होला होइन। र पशुपतिको जुन भागको अहिले चितादेखि लिएर बर्बनालसम्म खाली गर्नु पर्दैन भने त्यो दायित्व चाहिँ पशुपति क्षेत्र विकास कोष व्यापार गरेर बस्ने व्यवसायीहरूले त्यो कुरा बुझ्नु पर्दैन भनेको।
हो। त्यो चिज चाहिँ एकदम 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 सही हो यो कुरा। उहाँहरूले त्यही त यो कुरा ध्यानै छैन उहाँहरूले, त्यस सम्बन्धी ध्यान। अब पशुपतिमा त्यत्रो दर्शनकै लागि आउँदैन, न त्यहाँ ध्यान छ न बागमतीको तपाईँले भने जस्तो हो। अहिले त अलिकति नदी बगलको सफा छ, त्यो चितालाई खुवाउनलाई त्यो जुन अन्तिम क्षणमा खुवाउन जलै शुद्ध छ हेर्नुहोस् होइन।
त्यो सबमा
अब पशुपतिनाथको जल आउँछ, त्यो जल र त्यही खुवाउनु पर्छ, हामीले मिनरल वाटर ल्याएर खुवाउनु पर्ने स्थिति छ, हुन्छ त्यो जुन चाहिँ दिव्य त्यो आर्य तीर्थको जल खुवाउनु पर्ने त्यो छैन।
नुन मिसिएको।
र अहिले पनि हुन त दिव्य शक्ति छ त्यहाँ, तर हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्छ नेपालसँग सरकार। र अहिले हामी बागमती टेलिभिजनमा छ, बागमतीलाई सफा सुधार यो सफा र शुद्ध राख्न र यो आर्यघाट तीर्थलाई शुद्ध बनाउने पहल प्रयास हामीले पनि गर्नुपर्छ त्यो। र पशुपति क्षेत्र विकास कोषको जिम्मेवारी हो, उहाँहरूले गरेन होइन। त्यस कारणले पशुपति क्षेत्र विकास कोष चाहिँ प्रश्नमाथि प्रश्न छ। त्यस कारणले अबको स्थिति पशुपति क्षेत्र विकास कोषलाई त्यो बेला पनि राजनीतिक हस्तक्षेप र विभिन्न गरेर त्यहाँ पैसा दिएर आउँछन् र पैसै कमाउने भन्दा केही गरेन भनेर ऊ भएको छ।
मैले आज एउटा कुरा, तपाईँले नयाँ कुरा खोल्नुभयो, पैसा दिएर वा पैसाको रकम दिएर आउँछन् भन्ने कुरा छ। कतिपय कुरामा इन्डाइरेक्ट कुराहरू पनि छन्। कतिले भन्दै थिए मैले लगानी गरेर आएँ, यो कसैलाई जुट्यो भने संजोग मान्नु होला वा तपाईँ रिसाउनु भने मलाई केही भन्नु छैन, लगानी राम्रै भएर आयो, मेरो त बर्बाद भयो, म नरकमा काम गर्दैछु भन्ने पात्र पनि थिए होइन। लगानी राम्रो गर्यो, उठेन होला उहाँलाई, पटक पटक अख्तियारले बोलायो, रातो घरले बोला बोलाइ गर्यो, कामै गर्न पाएन, मैले भने जस्तो भएन भन्ने पनि होलान्।
होला होला,
आज तिनै तत्त्वहरूको घेराबन्दीमा परेर आएका मान्छे आज पनि हाबी हुन खोज्दैछन्, त्यो पनि थाहा छ हामीलाई, त्यो पनि हामीले बुझेका छौँ, नजिकबाट हेरिरहेका छौँ।
एकदम एकदम
खबरदारी होइन, हामी प्रत्येक पलको खबरदारीसँग कानुन उपचार खोज्छौँ, यो याद रहोस्।
एकदम सही हो। त्यस कारणले पशुपति हजुर
जस्तो मैले केदारजी अर्को कुरा भन्न खोजेँ, सम्मानित सर्वोच्च अदालतले 2066 साल पौष महिनाको 27 गते होइन, 26 या 27 गते एउटा नेपालको अन्तरिम संविधान 2063 बमोजिम सरकार तथा सम्बन्धित अन्य निकायको नाममा धर्मनिरपेक्ष राज्य अवधारणा अनुरूप राजनीतिक व्यक्तिहरूको सहभागिता नगराई संस्कृतिविद, प्राज्ञिक, धार्मिक, कानुनविद एवं सरोकारवाला पक्ष भट्ट, भण्डारी, रही रकमी लगायतका स्थानीय बासिन्दाहरूकै सहभागितामा अधिकार सम्पन्न उच्चस्तरीय समिति गठन गर्न आदेश जारी भएको थियो।
हजुर 27 गते हो, एकदम
काम भयो, जसको संयोजक हुनुहुन्थ्यो।
एकदम त्यो बेला त्यसमा सरसर
2067 साल पौष 11 गते एउटा समिति बन्यो, जसको पूर्व न्यायाधीश केदारनाथ आचार्यको संयोजकत्वमा एउटा समिति बन्यो।
पूर्व न्यायाधीश समिति पनि गठन भएको थियो।
त्यो समिति कहाँ पुग्यो?
त्यो समितिले तपाईँको 6 महिना उहाँहरूलाई टाइम दिएर कार्यपत्रदेखि लिएर त्यो जुन त्यहाँको सबै नियमावलीदेखि सबै तयार पनि गरेको थियो होइन। त्यसमा पनि उहाँहरूले यही अनुरूप चाहिँ संस्कृतिविद, प्राज्ञ, कानुनविद, सरोकारवाला, भट्ट भण्डारी लगायत रहेको स्थानीय सहित राखेर एउटा जुन एउटा कार्यपत्र सबै विधि विधान तयार गरिसकेको थियो र त्यसलाई अलिकति पूर्ण गर्न अलिकति त्यो लेखाङ्कन गर्न बाँकी मात्र थियो। तर दुःखको कुरा 2068 सालमा होइन अर्को चाहिँ पूजा व्यवस्था नियमावली ल्याएर त्यसलाई टोकरीमा राखेर सुरु गरेको देखियो र त्यहाँ चाहिँ त्यस चलखेल गरे र त्यसका त्यो चाहिँ त्यही पदाधिकारी र त्यही कर्मचारीले गरेको देखियो।
त्यहाँ बुवासुहरू चलखेल गरे बुवासाहरूले।
हेर्नुहोस्, हो भने अहिले पशुपति क्षेत्र विकास कोषले मन्दिरलाई अहिले लिएको भित्र पूजा विधिदेखि त्यसका पूजा विधि व्यवस्था समिति नै छैन। उहाँहरूले अर्को विनियम त बनाए तर त्यो कार्य भएन।
तर त्यो नियम पास भएको छैन भनेर महालेखाको प्रतिवेदनले भन्छ।
एकदम एकदम
बन्यो पूजा सम्बन्धी, पूजा व्यवस्था सम्बन्धी नियमावली होइन, कर्मचारीको शर्त सेवा सम्बन्धी नियमावली, तर त्यो नेपालको प्रचलित कानुन अनुसार चाहिँ मन्त्री परिषदको स्वीकृति लिनुपर्ने लिएको देखिँदैन।
हजुर हजुर हो, एकदम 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 छैन छैन।
त्यो महालेखाको पछिल्लो प्रतिवेदनले पनि भन्छ त्यो आजसम्म लिएको छैन,
त्यस्तै त्यस कारणले यो गैर कानुनी रूपमा जबरजस्ती लादिएको 2068।
जबरजस्ती लादिएको छ भनेर त्यो ऐनले उसले भन्छ, महालेखाको प्रतिवेदनले भनेको छ।
जरुर जरुर। खास त आधिकारिक रूपमा अहिले यो स्वतन्त्र जुन अधिकार सम्पन्न ट्रस्ट हो केदारनाथ आजको, त्यो ट्रस्टले चलाउनु पर्ने हो अहिले। त्यस कारणले अब जुन अहिले जेनजी आन्दोलन सँगसँगै पशुपति क्षेत्र विकास कोष खरानी भएको स्थिति छ,
तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू, नियमित रूपमा तपाईँहरूको छलफलमा हुन्छ, मलाई थाहा छ त्यो कुरा।
खरानी भएको स्थिति छ होइन। अब यो बेला पशुपति क्षेत्र तपाईँले अघि नै भन्नुभयो एउटा कर्मचारीले चलाइरहेको कार्यकारिणी भने कर्मचारी हो, कर्मचारीलाई जिम्मा दिएर यो पशुपति पशुपति
हो, त्यो पनि अयोग्य छ भनेर उसको बारेमा सम्मानित अख्तियारमा उजुरी परेको छ।
ठिक छ। त्यस कारणले अब यो
उसको छानबिन गरेर टुङ्गो लगाएको बखत ऊ अयोग्य हुन, किनभने आधार लिएर गएको छ, उसले भएको अनुभव मिल्दैन। सम्मानित उच्च अदालत पाटनले यसभन्दा अघिका कार्यकारी निर्देशक लक्ष्मी पुनको हकमा जुन आदेश जारी भयो त्यो आदेशकै टेकेर अहिले निवेदन परेको छ र उनलाई भनिएको छ उनीले खाएको तलब भत्ता समेत चाहिँ भुक्ता उगरी पाउँ भनेर उजुरी लिएर पुगेको छ, विचार दिन्छ।
ए हजुर
तर विचारधीन भएकै आधारमा वर्तमान सुशीला कार्कीको सरकारले स्वास्थ्य मन्त्रीका लागि सिफारिस भएका सचिवलाई स्वास्थ्य मन्त्री नियुक्त नभएको घटना छ नि, अख्तियारमा उजुरी परेकै भरमा चाहिँ मन्त्री नभएको घटना त छ, अहिले भर्खरै ताजा छ।
एकदम
तर त्यही अख्तियारमा उजुरी परेर छानबिनकै क्रममा रहेको पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकलाई निमित्त सदस्य सचिव बनाएर बजेट चलाउँछु भनेर 22 करोड 93 लाख एउटै बजेटमा झुवा बनाउने प्लान गर्दा रोकिएको अवस्था पनि छ। र माननीय अर्थमन्त्री रामेश्वर खनालले भन्नुभएको छ यो गलत भयो, मान्य मन्त्रीज्यूले भन्नुभएको छ यो गलत भयो, यो गलत ट्र्याक सहीमा ल्याइन्छ भनिरहँदा तर अहिले पनि तिनी मान्छे हाबी छन् त्यहाँ भनेपछि त पशुपति त दुनो गाई बनाएर मजाले लुट्नुपर्छ, कानुन केही पनि होइन, होइन?
हो
केले छेक्छ हो प्रधानमन्त्रीलाई, होइन? केले छेक्छ हो संस्कृति मन्त्रालयलाई, केसले अन्धकार बनाइरहेको छ यिनीहरूलाई। हिजो एउटा पार्टीकी पार्टी अध्यक्षले दबाब दिएकै भरमा एउटा कर्मचारीलाई निमित्त बनाइयो, होइन?
हो, एकदम सही हो हजुरले भने। पशुपति जस्तो यस्तो सेन्सिटिभ होइन, विश्वको धरोहर, विश्वको यो विश्व सम्पदा सूचीमा रहेको यस्तोलाई यसरी खेलवाड र यसरी खेलान्ची गर्नु भनेको हाम्रो दुःखको कुरा। यो पशुपति भनेको विश्वको केन्द्रबिन्दु, नेपाललाई चिनाउने एउटा प्रमुख र त्यो मात्र होइन, शक्तिको ऊर्जाको केन्द्रबिन्दु हो पशुपतिनाथ। त्यसरी खेलवाड भइरहेको छ, पूजामा त्यस्तै छ। यो अब पशुपति क्षेत्र विकास कोषको अकर्मण्यता र त्यहाँको कार्यविधि र त्यो कर्मचारी र पदाधिकारीको कारणले गर्दा त्यहाँ त्यतिकै छ लुटतन्त्र चलिरहेको छ, चलिरहेको छ।
निमित्त जे पनि निमित्त छ त्यहाँ।
त्यस कारणले यस्तोमा नेपाल सरकारले पनि तुरुन्त सोच्नु पर्यो। यो अब छिटै चाहिँ यहाँ तपाईँको जुन चाहिँ त्यहाँ चाहिँ तपाईँको स्वतन्त्र ट्रस्ट बनाएर जुन त्यो बेला सर्वोच्च अदालतले परमादेश जारी भएको छ स्वतन्त्र अधिकार सम्पन्न ट्रस्ट, अब त्यही ट्रस्ट खडा गरेर यो पशुपति क्षेत्र विकास कोषलाई खारेज गराएर स्वतन्त्र ट्रस्ट मार्फत लग्यो भने मात्र पशुपति जोगिन सक्छ, जसमा तपाईँको स्थानीय सरोकारवाला र चाहिँ राजनीतिक व्यक्तिविहीन रूपमा धार्मिक व्यक्ति र चाहिँ विज्ञले राखेर चाहिँ एउटा अब चाहिँ यही बेला नयाँ सरकार संविधानमा गराउनु पर्ने आवश्यक देखिन्छ।
एउटा तपाईँलाई थाहा छ पशुपति क्षेत्र विकास कोषका, मैले डाक्टर साहब एउटा रोकेँ अलिकति, पशुपति क्षेत्र विकास कोषका परिषदका सदस्य तपाईँ बस्नुभएकै सिटमा हुनुहुन्थ्यो डाक्टर बीपी बडाल, उहाँ भन्नुहुन्थ्यो त्यो पशुपति क्षेत्र विकास कोष त कहाँ कर्मचारी छन् र, त्यो त कार्यकर्ता पो छन् त त्यहाँ त, होइन?
हजुर सही हो,
त्यहाँ त कर्मचारी त सधैँ छैन, सबै कार्यकर्ता हुन् तिनीहरू, सबै पार्टीका मान्छे हुन् भनेर उहाँले भन्नुभएको थियो क्या।
सधैँ छैन सबै पार्टीका एकदम एकदम 100%। त्यही भएर ढुक्क। त्यस कारणले एकदम एकदम सहमत।
तपाईँ पनि यो कुरा सहमत हुनुहुन्छ?
त्यसै कारणले 2063 जुन 2066 सालमा त्यही राजनीतिकरण भयो भनेर पशुपतिमा जुन त्यहाँ काण्ड मचिए, त्यत्रो काण्ड हामी कुटाइ खाएँ, सयौँ वाइसिएल र माओवादीबाट कुटाइ खाएँ मऱ्यो भनेर हामीले फारेको मै व्यक्ति हो होइन।
कोही अङ्गभङ्ग पनि हुनुभयो, कोही आजसम्म नै प्यारालाइसिस भएर बस्नु परेछ।
त्यो बेला अन्तरिम सरकारले, त्यो बेला पनि अन्तरिम 2063 जुन अन्तरिम सरकारले त्यस कारणले स्वतन्त्र ट्रस्ट राजनीतिविहीन रूपमा राजनीतिक व्यक्तिलाई कसैले छुन्न नदिने स्वतन्त्र ट्रस्ट बनाएर तुरुन्त त्यो लागू गरेको हो, गर्ने भनेर परमादेशै जारी भएको हो। तर दुःखको कुरा तिनीहरूले नै त्यसलाई टोकरीमा राखेर आएर तोडमोड गरेर यो पशुपति क्षेत्र विकास कसरी रहिरहेको होइन, त्यसका यो गैर कानुनी रूपमा हो।
फेरि अर्को एउटा ऐन ल्याएर तोडमोड गरेर नियमावली ल्याएर थन्काइदिए।
अब यो अन्तरिम सरकारले चाहिँ यसलाई पुनः खारिज गराएर त्यो स्वतन्त्र ट्रस्टलाई भिजाउनु पर्छ, तब मात्र पशुपति सही रूपमा चल्न सक्छ र राजनीतिविहीन रूपमा रहनुपर्छ, तब मात्र हुन सक्छ। त्यस कारणले त्यो
यो तपाईँ अहिले यतिखेर डाक्टर साहब, तपाईँ जेनजीहरूको बनेको सरकारसँग निकट सम्बन्धमा हुनुहुन्छ, तपाईँको पटक पटक उहाँहरूसँगको उठबसले पनि यो कुरा सङ्केत गरिरहेछ।
हजुर हजुर
पशुपतिमा अब आउने नेतृत्व निश्चित रूपमा हिजो जस्तो बोराका बोरा थन्काउनु पर्दैन होला, सही दिशा दिएला।
एकदम
जसले नेतृत्व गराउँछ उसले पहल गर्नुपर्छ, पशुपतिलाई स्वतन्त्र बनाउँछु भन्ने जसले कसम खान्छ त्यो मात्र पशुपति बनाउन आएको ठहर छ भन्ने भनाइ हो।
एकदम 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 100%। अब पनि त्यो बोरा र बिटकेस बुझाएर गर्ने भए यो अहिले यत्रो जेन्जीको आन्दोलन के काम होइन?
किन यत्रो वीरगति दिनु पर्यो?
उहाँहरूले जानेर गरोस् नजानेर गरोस् जुनमा बनोस्, हुन त हाम्रो अहिले सरकार पनि कसरी के गर्ने एउटा अन्यलमा छ, यही बेला हो। अब यो बेला सही रूपमा निर्णय गरेर सही कार्यनीति चाहिँ तयार गर्नै पर्छ। त्यस कारणले नेपाल सरकार मात्र होइन, पशुपति क्षेत्रमा पनि त्यो सही कार्यनीति र यो जुन स्वतन्त्र ट्रस्ट बनाएर स्वतन्त्र रूपमा अगाडि बढ्ने र त्यो झोल त्यो बिटकेस र बोरा बुझाएर होइन कि स्वतन्त्र रूपमा त्यहाँका सरोकारी बुझ्ने र त्यो जान्ने र राजनीतिविहीन रूपमा चाहिँ त्यहाँ स्वतन्त्र ट्रस्ट बनाएर अगाडि बढाउनुपर्छ, छिटै गर्नुपर्छ। त्यसको लागि मैले अलिकति त्यहाँका बुद्धिजीवी र सम्पूर्ण धार्मिक व्यक्तित्वहरूसँग सरसल्लाह पनि गरिरहेको छु। छिटै हामीले पशुपतिको सम्बन्धमा विचार विमर्श गर्ने कि नगर्ने, त्यस कारण त्यसमा हामीले गरिरहेछौँ।
तपाईँहरूले गरेको मूर्त रूप पनि आउला, नतिजा आउला
तपाईँको पनि सहयोग र साथ चाहिन्छ तपाईँहरूको पनि सम्पूर्ण धार्मिक जन। म अहिले यहीबाट मिडियाबाट आह्वान गर्न चाहन्छु, पशुपति हाम्रो पशुपति छ भने यो नेपाल छ र विश्व छ, हेर्नुहोस्। नत्र पशुपतिमा हुन त यो यही 6 महिना अगाडि मात्र पशुपतिको गजुरै माथिको टुप्पो नै खस्यो, हेर्नुहोस्। त्यही सङ्केत अनुरूप अहिले यो विभिन्न क्रियाहरू भइरहेको छ।
होइन। कसैले खुर्सानी हवन गरेर नाटकै रचियो नि, भूत प्रेत पिशाच भगाएर पशुपतिनाथलाई एक्लो बनाएको फल आज मुलुक जल्यो
एकदम एकदम यो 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 पशुपतिलाई खेलान्ची गरे हो, दुर्भाग्यको कुरा।
हो।
त्यस कारणले बुद्धिजीवी जुन अब यो बुद्धि सही त्यहाँको सरोकारी र त्यो तान्त्रिकमा रहेको चिजमा अलिकति चलायो भने पनि त्यसले त्यो व्यक्तिलाई मात्र होइन, व्यक्तिलाई असर त गर्छ नै, जसले गर्यो त्यो व्यक्तिलाई त असर गर्छ नै होइन, त्यो पदाधिकारीलाई त गर्छ नै, तर त्यसले देश र जनता र विश्वलाई असर गर्छ।
कति असर गर्छ हेर्नु पर्दैन।
अहिले त्यस कारणले यो गृहयुद्ध हाम्रो होला कि जस्तो स्थिति छ, विश्वयुद्धै होला कि जस्तो स्थिति छ, भएको कारण त्यो हो। त्यस कारणले यसको लागि अब त यो जुन अब यो हामी यमपञ्चक यो त्योहारको उसमा छौँ होइन। अब यो बेला हामीले साधना, महालक्ष्मीको साधना गर्नु भनेको समृद्धिको लागि मात्र होइन, सुस्वास्थ्यको लागि मात्र, सुशासनको लागि पनि हो। श्रीयन्त्रकै पूजा गर्नुपर्छ भगवान्कै।
मलाई एउटा सम्झना छ, 2051 साल चैतको, सायदसम्म त म गलत छैन भने चैतको 10-12 गते तपाईँको एउटा अन्तर्वार्ता आएको थियो 71 सालमा।
त्यसै कारणले यो बेला हजुर हजुर
त्यो सम्झिनुपर्छ, यो दर्शकहरूलाई सम्झनाका लागि मैले पस्कने प्रयास गरेँ। त्यहाँ तपाईँले भन्नुभएको थियो, जुन बेला भारतबाट एउटा टोली आएको थियो, नेपालको पशुपतिनाथमा खोलेर हेरिएको थियो अथवा पूर्वतिरको ढोकबाट भित्र छिरिएको थियो, त्यो तपाईँले भन्नुभएको थियो एक महिनाभित्र यसको नतिजा भोग्नुपर्छ, ठुलो विध्वंस हुन्छ, ठुलो घटना हुन्छ भनेर तपाईँले भन्नुभएको थियो।
एकदम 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 जरुर
जसले हेर्न आए तिनको त हित हुँदैन हुँदैन, तिनीसँगै देशले पनि अधोगति भोग्नुपर्छ, देशले ठुलो दुर्भाग्य दुर्घटना हुन्छ भनेर तपाईँले भन्नुभएको मलाई सम्झना छ। त्यो सगरमाथा टेलिभिजनमा आज पनि सुरक्षित छ होइन।
एकदम जरुर जरुर। 2070 सालमा 2000 हजुर
तपाईँले भन्नुभएको थियो त्यसको एक महिनापछि महाविनाशकारी भूकम्प गयो, ठिक एक महिनामा महाविनाशकारी भूकम्प गयो, जुन त्यो उत्खनन गर्न भनेर आएका मान्छेहरू फर्कने क्रममा गाडी त्रिशुलीमा हरायो होइन।
एकदम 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 एकदम
त्यसमा 9 जना उत्खननकर्ताहरू सधैँ सधैँका लागि अस्ताउनु भयो र यहाँसम्म कि त्यो गएको गाडी कहाँ गयो आजसम्म अत्तो पत्तो छैन, गाडी पनि हरायो।
हजुर अट्टोपट्टो छैन, एकदम एकदम एकदम
तपाईँले ती मान्छेको त सत्य सकिन्छ, ती पनि गए।
गए,
तपाईँले भन्नुभएको थियो एक महिनाभित्र मुलुकले ठुलो दुर्घटना भोग्छ होइन, महाभूकम्प गयो होइन।
महाभूकम्प गयो।
केदारजी तपाईँ तन्त्र पनि खेलाउनुहुन्छ होइन, के भविष्यवाणी गर्नुहुन्छ?
होइन त्यस्तो म तान्त्रिक त होइन, भविष्यवाणी भगवानको सेवक मात्र हो, भगवानको साधना गर्छौँ होइन, भगवान्ले नै अराएको हो।
तपाईँलाई जे भन् अराएको त्यो मात्र बोल्नुभयो हो?
किनभने म त्यो जुन दिन त्यहाँ पशुपतिमा जुन त्यो फोटो वोटो खिचेर त्यहाँ गएको थियो, म त बाइक चढाएर कहीँ हिँड्न लागेको थिएँ आफ्नो काममा, र त्यो बेला कहाँबाट कहाँबाट मलाई के भयो के भयो सङ्केत आएर म त्यहाँबाट बाइक जुन घरमा राखेर म पशुपति दर्शन जाँदा त माथि त तपाईँको त्यो चैतको तपाईँ 2071 72 साल 71 सालको चैतको तपाईँको जुन चैतको तपाईँको 13-14 गतेतिर थियो होइन, 17 गते माथि चढाएको थियो होइन, 14 गतेतिर थियो।
71 साल चैत मलाई सम्झना छ त्यो। हो हो हो।
त्यहाँ त म गएर हेरेँ त त्यहाँ त उनीहरू भर्याङ राखेर माथि चढ्न लागेको। अनि के हो भन्न बुझ्दा त त्यहाँ पशुपति क्षेत्र विकास कोषका त्यहाँका पदाधिकारी सबैलाई सोधेँ, थाहा छैन भन्छ बा, मन्दिरमा भर्याङ राखिरहेको छ, कसले राखेको थाहा छैन भन्छ। त्यहाँको जुन जिम्मेवार त्यहाँ त्यो बेला डाक्टर गोविन्द टन्डन हुनुहुन्थ्यो सदस्य सचिव चाहिँ।
तत्कालीन सदस्य सचिव को थिए?
अनि
अहिले गोविन्द टन्डन फेरि दाउ कस्दै हुनुहुन्छ। यी गोविन्द टन्डनले त विवादका काम त कति गरे गरे पशुपतिमा,
एकदम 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 उहाँको सकिने बेला त्यही दिन त त्यहाँ 4 शिवालयको मन्दिरलाई डोजर लगाएपछि त होइन, त्यसपछि त फेरि उहाँ आउनु लाग्यो। अब हामीले नै बनायो उहाँको पाश्चात्य
त्यहाँ गर्नुभयो। बलिका नाममा तन्त्र र साधनाका प्रतीक रहेको वैदिक तन्त्र र साधनाको मन्दिरमा बलिका विरोध गर्नुभयो।
उहाँले क्रियापुत्री बनाउने भनेर क्रियापुत्री बनाउने भनेर मन्दिरलाई भट्काएर डोजर लाएर त्यहाँ उ गर्न लगाएको होइन।
हो हो। अनि तिनै टन्डन आज चाहिँ आध्यात्मिक बनेर तिनै टन्डनले गलत काम गर्दैछन्।
अनि अर्को एउटा कुरा चाहिँ के छ भने उहाँकै उसमा यो जुन यो 66 सालको जुन स्वतन्त्र ट्रस्ट बनाएको थियो त्यसमा पनि उहाँकै पहलमा त्यो स्वतन्त्र ट्रस्ट बनाएको त्यो कागजलाई टोकरीमा राखेर यो 2068 को नियमावली लागू गरेको हो।
भनेपछि त डाक्टर गोविन्द टन्डन चाहिँ आध्यात्मिक मान्छे होइनन्।
त्यस कारणले त्यो पहल उहाँले नै गरेको छ होइन। उहाँको त्यही त
मान्नुहुन्छ तपाईँ पशुपतिको लागि उहाँ ठिक कि बेठिक?
उहाँ भएदेखि नै पशुपतिको विभिन्न विभिन्न अधोगति पनि भएको छ र जुन त्यहाँको राम्रो भन्दा नराम्रो नै बढी भएको देखियो।
अधोगति बढी गर्नुभएको छ भनेपछि उहाँलाई कसरी त पशुपतिको विज्ञ भन्ने?
हुन त उहाँ पशुपति सम्बन्धी अध्ययन गरेर पशुपति नै सम्बन्धी उहाँले PhD गर्नुभएको छ, तर दुःखको कुरा त्यो लिखित रूपमा र त्यो अरूले भनेको तयार गरेर मात्र गर्यो, उहाँले त्यो साधना गर्नु होस्।
पिएचडी त गर्नुभयो,
भगवान् त आँखा चिम्लेपछि दिव्यतामा पो साधना पो पाउने हो त, त्यो नभएकोले गर्दा उहाँको शून्य ज्ञान भयो त्यहाँ। त्यो जुन समेटेको लिखित ज्ञान मात्र भयो, किताबी ज्ञान भयो, त्यसले गर्दा उहाँको सबै व्यवहार चाहिँ गलत गलत भएको देखियो।
व्यवहारमा देखिएन,
त्यसै कारणले अब त्यो त उहाँको चिज हो। त्यस कारणले अब पनि उहाँले त्यो पहल र प्रयास गर्नु बेकार छ होइन। अब जुन नेपाल सरकारको जुन अहिले राजनीतिकवालाको उत्कण्ठा देखिहाल्यो होइन, अहिले जुन जेनजीको एक झड्कोले गर्दा सम्पूर्ण अहिले पलायन भएको स्थिति छ।
समयबाट बिदा हुनु पर्यो।
अब अहिले पनि चलखेल गरिरहेको छ, यसले गर्दा देशलाई अलिकति क्षति र सङ्कट जरुर होला होइन।
अब बुझ्नु होला।
तर त्यस कारणले अब तर चाहिँ निर्णय चाहिँ निस्किन्छ, पोइन्ट अफ हुनैपर्छ अब एकदम एकदम।
हजुर एकदमै डाक्टर साहब, म अन्त्यमा छु। डाक्टर साहब समयले हामीलाई अलिकति उ छ। डाक्टर साहब अन्त्यमा के भन्नुहुन्छ?
म अन्तिममा के छ भने यो हाम्रो पशुपति क्षेत्र नेपाल सम्बत 2067 शुभारम्भ हुन गइरहेको छ। हामीले 2051 सालमा मेरै संयोजकमा पशुपति सृजनशील क्लब स्थापना गरेर न्युदया भिन्टुना शुभारम्भ गरेका थियौँ। जुन बेला हामीले पशुपतिमा मात्र छ जुन शङ्खधर सक्को जो यो नेपाल सम्बतको शुभारम्भकर्ता हैन, नेपाल सम्बतको शुभारम्भकर्ताको रूपमा लिइन्छ। उहाँको चाहिँ न्युदया भिन्टुना जुन छ तपाईँको हाम्रो महापूजाको दिन गरिन्छ, यमपञ्चकको बीचबीचमै पर्दछ, 5 गते पर्दछ र त्यो दिन चाहिँ गोवर्धन पूजा पनि गरिन्छ, जुन अब धरतीको पूजा गरिन्छ, कृष्णको रूपमा गरिन्छ, त्यही दिन गोरुको पूजा पनि गरिन्छ हैन।
5 गते
त्यही दिन चाहिँ हाम्रो न्युदया भिन्टुना छ।
मनाउनु होला।
त्यसकारणले न्युदया भिन्टुना हाम्रो यो पशुपतिबाट शुभारम्भ भएको हो र पशुपतिमा शङ्खधर सक्कोको पशुपतिमै मात्र पहिलो मूर्ति थियो र त्यसैको हेरेर अब थिमीमा लगायत अन्त अन्त पनि बनाएको छ। उहाँ नेपालको एउटा मौलिक संस्कृति र यो मौलिक यो जुन चिज हो र चाहिँ यो चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ 1960 सालसम्म नेपाल सम्बतै सुरु थियो है। त्यहाँदेखि जुन चाहिँ 2000 विक्रम सम्वत 936बाट सुरु भएर 1960सम्म चाहिँ नेपाल सम्बत शुभारम्भ भएको थियो र पछि श्री तिन शमशेरले चाहिँ यो यसलाई चाहिँ स्थगित गरेर चाहिँ विक्रम सम्वत सुरु गरेको मानिन्छ।
हजुर हजुर,
त्यस कारणले यो नेपाल सम्वत अब यो हाम्रो पशुपति हाम्रो जुन भव्य रूपमा मनाउँ र बसन्तपुर लगायत विभिन्न ठाउँमा नेपालभरि नै यो हाम्रो मौलिक संस्कृति हो, मौलिक सभ्य हो र समृद्ध संस्कृति छ, जुन यो संस्कृतिलाई चाहिँ हामी जोगाउनुपर्छ।
हस् हस्,
त्यस कारण नेपाल सम्वत हाम्रो अपनत्व आफ्नो हो, यो नेवारहरूको मात्र होइन है, यो त्यो सम्पूर्ण नेपालीको हो यो।
यो सबैको सबैको।
त्यस कारणले यो नेपाल सम्बत भव्यता साथ मनाउँ र चाहिँ सम्पूर्णलाई म 2046 को यो नेपाल सम्बत न्युदया भिन्टुना भन्न चाहन्छु। नेपाल सम्बतमा यो अब यो नेपाल सम्बन्धदेखि देशमा नयाँ रौनकता आओस्, पशुपति क्षेत्र लगायत सम्पूर्ण दिव्यता आओस्, देश एउटा राम्रो बाटोमा जाओस्, सबैको समृद्धिको कामना गर्न चाहन्छौँ। सबैलाई मङ्गलमय शुभकामना छ। न्युदय भिन्टुना।
एकदमै यहाँलाई पनि न्युदया भिन्तुना। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा पशुपति क्षेत्रका विशिष्ट व्यक्तित्व, विशेष गरी पशुपति को भण्डारीहरूको सेवक सङ्घका पूर्व संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ डाक्टर केदारमान भण्डारीजी, उहाँसँग कुराकानी खरो दरो रूपमा राख्यौँ र आइरहेको नेपाल सम्बत 1146मा तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका सकल नेवापिन्त न्युदया बिन्तुना र त्यसै गरी सबै नेपालीलाई पनि नयाँ वर्ष 1146को मङ्गलमय शुभकामना। विशेष गरी आजदेखि नेपालीहरूको दोस्रो महान चाड दीपावली सुरु भएको छ। यो अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरू लगायत हाम्रा शुभचिन्तकहरू, विश्व हिन्दू युवा सङ्घका सकल सदस्यहरू, ओमकार परिवार, वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजकहरू सबैमा शुभकामना दिँदै पशुपति नाममा लुस्न पल्केकाहरू, पशुपतिलाई देखेर दुनो सोझाउन पल्केकाहरूको भने सद्बुद्धि आओस् भन्ने कामना साथ आजको कार्यक्रममा आजको अतिथिसँगै म पनि भोलि बिहान भेट्ने भएको छ। अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।